अब आज 81 भेट भयो।
एक एक वर्ष भइसकेपछि त होइन चेक बाउन्स गर्नु परेन भनेको 6 मन्थ 190 चेकबाट अनि क्यास चाहिँ नि 40,000
कति टोटल अमाउन्ट कति हो तपाईँको?
40,000 अडियोको पैसा मैले उहाँलाई फिर्ता गरिसकेको छु होइन।
अडियोको लागि गर्नु भएको छैन।
मैले
उहाँले चाहिँ मलाई म्युजिक भिडियो खेलाएको चार्ज चाहिँ मलाई पठाइसक्नु भएको छ, अर्को चाहिँ नि यत्तिकै झुलाइरहनु भएको छ अहिलेसम्म।
के विषयमा झगडा गर्नुभएको?
त्यो पैसा चाहिँ आइएमईबाट गरेको छु, थोरै बहुत पैसा म तिर्दै तिर्दै पनि छु।
अनि उहाँले छ भन्नुभएको छ, तपाईँले छैन भन्नुभएको छ।
मुनाल शिशिर कोइराला अरे, तर शिशिर कोइराला उहाँको नागरिकको नाम हो, फटागिरी उहाँको मुनाल,
तपाईँले धेरै झुलाउनु भएन नि मुनालजी।
होइन, यसो भयो,
मुनाल चाहिँ नि होइन थपेको नाम
के हो भन्नुहोस् तपाईँ, प्रश्न उहाँको सुनौ।
जुन सिरियलको कुरा थियो, सिरियलको कुरा हुन नसकिसकेपछि हामीले कागज गऱ्यौँ।
सर गाडी पठाइदिनु। हस् सर।
कागज गरिसकेपछि के भयो भने पैसा रिटर्न गर्ने भन्ने कुरा भयो।
यहाँ झगडा भएको जात लट्ठा आएको यहाँ यो उसकोहरू ट्रान्सलेटरहरू झगडा
पैसा भन्ने कुरा म्यानेज गर्दै गर्दाखेरि आज 81 भेटमा उहाँले अब
अनि तपाईँ
गर्ने
होइन।
अनि जस्तो उहाँले दिए भन्नुहुन्छ,
पुलिसले फोन गर्दाखेरि रिसिभ गर्नुहुन्न क्या उहाँले।
सर, बिचमा ठ्याक बिचमा
तपाईँले दिएको छैन भन्नुहुन्छ, के हो त कुरो?
हजुर,
फेरि उहाँले त्यो 40,000 त दिएको भन्नुहुन्छ,
उहाँले 40,000 दिनुभएको छ जुन, त्यो चाहिँ नि म्युजिक भिडियो खेलाएको चार्ज दिनुभएको छ। उहाँले आफै भनेर होइन फकाई फकाई ल यो चार्ज दिँदैछु, पछि तिम्रो 1,90,000 र 40,000 अडियोको पैसामा केही दिनपछि दिन्छु भनेर लोन पास हुँदैछ होइन।
भिडियोमा अमाउन्ट दिने कुरा थिएन होइन।
सबै म्यासेज छ वाट्सएपमा होइन, कन्भर्सेसन छ क्या।
मैले अब तपाईँको
तर तपाईँले हातै हाल्नु भएछ नि फेरि, हेर्नु त रगतै
किन
होइन मैले हात हालेको छैन, उहाँ आफै त्यस्तै हो होइन, त्यहाँभित्र बसिरहनु हुन्थ्यो।
रगत आएछ।
खाजा खान गएको, खाजा खान जाँदा जाँदै होइन ठ्याक्कै
उहाँले भन्दै हुनुहुन्छ हात हाले हो कि होइन?
होइन, म
हजुरले खुलाउनुहोस् त, हात हाले हो कि होइन?
भेटेको,
हात उहाँले अब त्यताबाट बाहिर निस्केपछि हान्नुभयो होइन, हान्नुभयो,
मैले समाएर यसरी लिएर आएको हो बाहिर,
तपाईँको हात हाले त छैन नि होइन?
हात हाल्नु भएको छ,
छ, हाल्नु हो।
मैले हालेको
हाल्नुभयो
यहाँ अहिले चाहिँ हाल्नु भएको छैन भन्नुभएको छ,
छ,
होइन।
के खुलाउनुहोस् त।
मैले
यस्तो हो,
त्यो
यसरी समायो हो होइन,
अब यहाँ देख्ने मान्छेलाई
रगत कसरी आयो त मुखमा? के
यसरी
सोध्नु
पान हो कि के हो?
समायो।
भयो भने देख्ने मान्छेलाई
पान सान खानुहुन्छ
पान हो त्यो?
हजुर
उहाँको पहिला जहिले पनि यस्तै हो, अरू पनि उसमा हेर्दा हुन्छ, कुनै
ए हो
देख्ने मान्छेलाई सोध्नु भयो भने हुन्छ।
सुटिङको फोटोहरू पनि हेर्दा हुन्छ, जहिले पनि उहाँको यस्तै हो, जाँड खाएर होइन यस्तै टाइपको जाँड छन्।
त्यस्तो चाहिँ होइन।
के विषयमा झगडा
सर, के हुन्छ अब उहाँलाई?
अब के हो र, चेकको हो सर।
के यो केस तपाईँहरू लानुहुन्छ उहाँलाई चौकी?
उतै छलफल गर्नु त।
कमल पोखरीमा छ होइन उहाँको सबै त्यो मुद्दा आइसकेको छ त्यहाँ हनुमान ढोकाबाट, त्यो टेकुबाट। अब चाहिँ नि त्यहाँबाट पक्राउ पुर्जी कटेछ आजभन्दा 15 दिन अगाडि है। उहाँलाई पुलिसले त्यहाँबाट अफिसबाट फोन आउँछ होइन, उहाँले फोन पनि रिसिभ गर्नुहुन्न, केही फोन उठाए पो कुरा हुन्छ होइन।
मलाई फोन कतैबाट पनि आएको छैन होइन, मलाई फोन कतैबाट पनि आएको छैन होइन। र अर्को कुरा उहाँसँगै सम्पर्क नभएको पनि लगभग 1.5 महिना 2 महिना जति भएको छ।
उहाँले के भन्नुभएको छ, तपाईँ जहाँ फेला भएर पनि समाउनु, समाएर फोन गर्नुहोस्, हामी यहाँ गर्छौँ।
अब त्यो छैन, त्यो वहीँ सोध्नु भए पनि हुन्छ, वहीँ सोध्नु भए पनि हुन्छ।
तपाईँको पुरानो रेकर्डहरू त सही छैन नि त फेरि
आज ठ्याक्कै म खाजा
पुरानो
मुनालजी।
उहाँको यति खत्तम छ।
रेकर्डमा यसो सुन्नुहोस् न,
अहिले दुई तिनजना अझै दिदी बहिनीहरू आउँदै हुनुहुन्छ, मोडल यो उहाँहरू पनि इन्डस्ट्रीमै अब भर्खर भर्खर हुनुहुन्छ होला होइन, उहाँहरू पनि पैसा खाएर चेक दिएर फटागिरेर भागिरहनु, अहिले बौद्धबाट आउँदै हुनुहुन्छ होइन, आइपुग्नुहुन्छ।
त्यस्तो केही त्यस्तो अरू कुरा केही पनि होइन। एउटा सिरियलमा हामी सबैजना मिलेर काम गर्ने भन्ने कुरा थियो। सिरियल नहुने भएपछि पैसा रिटर्न गर्ने कागज बनाइयो होइन। उहाँले चेक पनि दिने भनेर भन्नुभयो, चेक पनि दिइयो र टाइम होइन।
मान्छेले दुई दुई वर्ष झुलाउनु त होइन नि, एक वर्ष क्रस भइसक्यो पैसा लिएको, 3 महिनामा दिन्छु भनेर।
सिरियल नै हामीले सुरु गर्न खोजेको एक वर्ष लगभग भयो होला, तर
अनि कहिले के को आशा दिने, कहिले के को आशा दिने, म्युजिक भिडियो खेल्नुहोस् 8,000को गर्ने तपाईँको 40,000 म दिइदिन्छु
कागज सुन्नु न,
पालो पालो बोल्नुहोस् न, पालो पालो।
कागज डेटभन्दा धेरै पछाडि गरिएको तर अगाडिको डेट राखिएको कागज हो होइन। र सहमतिमा के थियो भने बिस्तारै पैसा तिर्ने भन्ने कुरा भयो। बिचमा अब हामी दुइटाको भिडियोमा काम पनि भएन।
भनेको कुरा गर्नुपर्ने जुन कुरा छ त्यो त गर्नु पऱ्यो नि त, खोइ गरेको
भिडियोमा काम नभइसकेपछि मैले उहाँसँग 4-5 वटा
लेनदेनको विषयमा झगडा
न
5-6 वटा भिडियो गरेको छु
गरेको हो?
फोनमा कन्ट्याक्ट छ न केही छ।
होइन।
यता सुन्नु न, के लेनदेनको विषयमा झगडा गर्नुभएको अहिले?
एकछिन ल, ठिक छ। तपाईँ
लेनदेनको विषयमा झगडा भन्दा उहाँलाई मैले समातेर अनि त्यसपछि म 100मा फोन गरिरहेको छु, समातेर लिएर पक्राउ पुर्जी छ उहाँको, घटेको छ, त्यसैले गर्दा फेला पर्नु भएको छ उहाँ यहाँ धरानी क्षेत्रमा।
हजुरले पक्रिनुहोस् भन्नुभएको रहेछ त होइन?
छैन,
अनि किन तपाईँ उहाँले त्यो भन्दै
एकछिनमा भेन आउँछ, त्यसपछि कमल पोखरी पुलिस स्पिडमा जानुहुन्छ, त्यसपछि थाहा हुन्छ।
भनेको छैन। मलाई
म त यतिकै त पढिँदैन,
तपाईँ थानामै जानुहुन्छ कि अब यहाँ मिलाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, जस्तो उहाँले भनिसकेपछि त एकचोटि मलाई अहिलेसम्म उताबाट फोन आएको थिएन।
यहाँ मिल्ने कुरै छैन क्या, उतै जानुपर्छ सहर डकुमेन्ट। उहाँले यहाँ मलाई क्यासै दियो भने पनि म दिँदैन क्या यहाँनिर, किनकि फाइलहरू सब त्यहाँ छ, चेकहरू सबै
म एकचोटि वहीँ पुग्छु एकचोटि होइन, पुगेर मेरो कुरा पनि राख्छु।
तर तपाईँको अब यसरी क्यामेराले खिचिरहेको छ, बदनाम भयो नि होइन र?
त्यहाँ छ।
बदनाम भयो। म पनि यहाँ अहिले कुरा गर्दै थिएँ, एउटा भिडियोकै कुरामा बसिरहेको थिएँ, ठ्याक्क उहाँसँग भेट भयो, उहाँले भित्रबाट बाहिर तान्नुभयो, अब अलिकति हातपात गर्नुभयो।
लुकेर भाग्ने मान्छेलाई के गर्नु त?
त्यही लुकेर भाग्ने भन्नाले
अनि कति महिना भइसक्यो फोन नउठाएको मेरो,
फोन नआएकै मलाई 1.5-2 महिना भइसक्यो
कर्जा पनि लिने, पैसा पनि लिने, ऋणी आफै हुने, अनि त्यसपछि अर्काको पैसा दिने बेलामा चाहिँ नि फोन नउठाइदिने, लिने बेलामा
होइन। त्यो चेक गर्नु
तपाईँलाई म्युजिक भिडियो खेलाउँछु भनेर लिएको पैसा?
मजाले भिडियो होइन, यो चाहिँ सापट लिएको थिएँ क्या
अलि उँभो सर्नु सर, अलि उँभो सर्नु त
ए
500
बाटो अवरोध
साबट लिएको?
भिडियो त उहाँसँग मैले 5-6 वटा
एउटा सिरियल बनाउनलाई क्या
सर, अलि यहाँ बाटो अवरोध अलि उँभो
गरिसकेको छु होइन।
हो। त्यही
कति दफा गर्नुभयो तपाईँहरूले क्यास? कति दफा दिनुभयो?
क्यास चाहिँ नि मैले चाहिँ नि उहाँलाई चाहिँ दुईचोटि दिएको, एक लाख एकचोटि दिएको, अनि त्यसपछि चाहिँ नि 50,000 एकचोटि, अनि 40,000 एकचोटि। त्यसको चाहिँ उहाँले चाहिँ नि चेक 190 दिनुभएको छ दुईवटा।
3 पटक हो। यो कुरा सही हो?
1 लाख रुपियाँ सिरियलको पैसा रिटर्न गर्नुपर्ने त्यो कागज गरियो होइन।
हजुर हजुर।
अनि लिएको पैसामा चाहिँ टोटल हाम्रो कागज
लिएको पैसा भन्नुहोस् न,
पैसा लिएको चाहिँ तपाईँले सिरियल खेलाइदिन्छु भनेर कि साबट लियो?
सिरियल होइन, सापट्टि लिएको सिरियलमा उहाँ पनि हुनुहुन्थ्यो, सापट्टि चाहिँ लिएको हो त्यो सिरियल खेलाउँछु भनेर लिएको होइन।
ए सिरियल चाहिँ खेलाइदिएको तर पर्सनल रूपमा सापट्टि लिएको?
अनि जब सिरियल नबन्ने भइसकेपछि सुटिङ, एउटा गाना सुटिङ गरियो, गाना सुटिङ गरिसकेपछि सिरियल अगाडि नबढ्ने कन्डिसन आइसकेपछि हामीले सहमतिमै त्यो कागज अब पैसा रिटर्न गर्ने भनेर गरेको कागज।
चार्ज पनि दिनु भन्नुभएको थियो उहाँहरूले, तर केही पनि गर्नु भएन। ठिक छ, त्यो गर्नु भएन केही छैन।
अनि किन गर्नु भने यत्रो के समस्या पर्यो तपाईँलाई?
होइन, मेरो आन्तरिक व्यवहारिक समस्याले गर्दा अलिकति टाइम लागिरहेको हो।
उहाँको धेरै फटागिरी छ होइन। अब म पनि एउटा बिजनेसम्यान पनि हो र मोडल पनि हो होइन, दुईतिर त टाइम दिनुपर्ने हुन्छ। उहाँलाई म सधैँ उहाँलाई फोन गर्दै र अनमनगरमा कहाँ कुन गलीमा हुनुहुन्छ, कुन भट्टीमा हुनुहुन्छ खोज्दै हिँड्ने टाइम छैन होइन। नत्र उहाँलाई म पहिला नि म भेटेर समातेर जे जस्तो गर्नुपर्ने गर्थ्यो होइन। मैले यो चाहिँ नि बाउन्स चाहिँ गरेर एउटा अनि उजुरी हालेको टेकुमा लगभग लगभग समथिङ 2 महिना हुन लाग्छ है।
ठिक छ, तपाईँको बोली यहाँ हामी रोक्न चाहन्छौँ। तपाईँ ड्रिङ्क पनि गर्नुहुन्छ र कहाँ कहाँ भट्टीमा बस्नुहुन्छ भन्ने उहाँको आरोप छ,
एकदम एकदम 100%
होइन, त्यो यस्तो हेर्नु,
किन यो यसो?
दिन रात
उहाँसँग त्यो कन्डिसन उहाँले भन्नुभयो, कसरी आवेशमा भन्नुभयो, यहाँ काम गरिरहेकै हुन्छौँ, काम गरिरहेकै बेलामा पनि मान्छेहरूलाई सोद्धा पनि हुन्छ के कसरी काम गरिन्छ भन्ने
होइन, त्यो
ठिक
कुरा होइन।
ओके भिडियो
छ, तपाईँ अहिले पनि अलिकति
तपाईँको प्रमाण छ? पैसा दिएको प्रमाण के छ?
कुनै पाउँछ
फिटान अवस्थामा हुनुहुन्छ
पैसा
छ छ त
होइन?
दिएको के छ?
चेक छ,
अहिले पनि फिटान अवस्थामा देखिनु
चेक छ? छ तपाईँले बोक्नु भएको छ?
उहाँले दिएको चेक हो तपाईँलाई?
भएको छ।
छैन छैन पुलिस चौकीमा छ।
पुलिस चौकीमा छ।
तपाईँले उहाँले दिएको चेक हो तपाईँलाई?
अहिले नै लगेर
उहाँले मलाई दिएको चेक चाहिँ
ए बाउन्स
चेक गराउनु भए पनि
बाउन्स भयो,
भएर अनि त्यो
हुन्छ होइन।
तमसुन कागज वकिलले गरेको कागज,
एउटा कुरा के हो भने काम गर्ने सिलसिलामा उहाँसँग सापट्टि लिएको पैसा हो, त्यो काम नभइसकेपछि रिटर्न गर्ने भन्ने हिसाबले गरिएको कागज हो होइन।
अडियोको
र व्यवहारिक हिसाबले मसँग आफ्नो हिसाबले पैसा म्यानेज नभएको हिसाबले बिचमा मैले
अब तपाईँ के
ढाँट्ने के, सधैँ ढाँट्ने के उहाँलाई, यसरी ढाँटेर त भएन नि त।
20-20 हजार रुपियाँ गरेर मैले रिटर्न पनि गरिसकेको छु होइन।
एकछिन यत्रो मिडियाको अगाडि बोल्दै हुनुहुन्छ, तपाईँको म्यानेजिङ गर्नु नसकेको कारणले चाहिँ उहाँको पैसा फिर्ता दिनु सकिएन भन्ने, अब के तपाईँको म्यानेजिङ हुने बित्तिकै उहाँको सोल्युसन हल हुन्छ?
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। त्यसमा मैले
यसो भयो भने हामी के प्रशासन पार्ट अगाडि नबढाउँ? के छ तपाईँहरूको दुईजनाको सल्लाह के छ?
होइन, अब त्यो त उहाँको कुरा हो होइन, उहाँले अब कसरी लग्नुहुन्छ भन्ने कुरा।
अब मिल्दा भइहाल्यो नि बिस्तारै पैसा
अब
तपाईँहरू मिल्नुहुन्छ कि तपाईँहरूको यो प्रोसेसिङ अब कानुनी प्रोसेसिङ अगाडि बढाउँ?
तिरेर होइन। अनि त्यो फटाइ चाहिँ गर्नु भएन, कन्ट्याक्टलेस हुनु भएन होइन।
पैसा आएपछि होइन यतिकै मिल्यो होइन,
प्रश्न आउनुहोस्, प्रश्न आउनुहोस्।
सबैभन्दा यस्तो हो, मेरो पैसा आउने बित्तिकै र मेरो पैसा म्यानेज हुने बित्तिकै मैले उहाँलाई पैसा दिन्न भनेर कहिले भनेको पनि छैन होइन।
आज मिडियामा प्रश्न बोल्दै हुनुहुन्छ। ल एक्ज्याक्ट तपाईँहरूले के कुरा गर्नुहोस् त।
अलिकति टाइम लागेको हो, किनभने नत्र त तपाईँको त्यो कागज भनेको हामीले 4-5 महिना सिरियलको गाना खिचिसकेपछि गरिएको कागज हो।
ल तपाईँ
इनकेस होइन, त्यो डेट अगाडिको राखियो त्यो आफ्नो ठाउँमा छ।
कागज पहिल्यै गरे हो होइन। त्यो त लेख्नेको वकिलले पनि भनिहाल्छ नि होइन, कहिले गर्यो कसरी गर्यो भनेर।
तर मैले चाहिँ भनेको के हो भन्नुहुन्छ भने जब सिरिज को गाना सुट गरेर आइसकेपछि पनि आफ्नो खर्च भइसकेपछि नि सिरिज नहुने भनिसकेपछि पैसा रिटर्न गर्ने भनेर उहाँलाई गरिएको कागज हो होइन।
कतिजनाको खानुभएछ त्यो सिरियलमा,
होइन, त्यो सिरियलमा खाएको भन्दा पनि त्यसमा लगानी हाम्रो भए तापनि सरसापट्टि होइन, सँगसँगै काम गर्ने साथीभाइसँग लिएको सरसापट्टि हो।
कतिजना आर्टिस्टको पैसा लिनुभएको छ भन्नुहोस् तपाईँ। साथीभाइ होइन, मलाई चाहिँ नि झुलाइरहनु भएको छ अर्को एकजना
उहाँले अघि पनि भनिसक्नु भयो आफैले काम गर्नको लागि सापट्टि दिएको।
तपाईँ एउटा बिजनेसम्यान हुनुहुँदो रहेछ होइन, अनि यति अमाउन्ट अलिकति थोरै रहेछ, यो उहाँ सम्पर्कमा नआएर टेन्सनमा हुनुभएको कि पैसाको बढी माया लाग्यो तपाईँलाई?
20,000को चेक जम्मा।
के भएको?
पैसाको बढी माया लाग्यो।
पैसा बढी माया लाग्यो।
म पनि मेहनत गरेर कमाएको पैसा हो, बुझ्नुभयो।
हजुर हजुर,
त्यसैले गर्दा 1 रुपियाँ यहाँ कमाउनलाई कस्तो गाह्रो छ तपाईँ बुझ्नुहोस्।
हेर्नुहोस् त उहाँको यस्तो मेहनतको पैसा तपाईँले हेर्नुहोस् त।
होइन सर, यस्तो हो, मिलेर काम गर्नको लागि अब मैले पनि
होइन,
मिलेर काम कसरी
उहाँ पनि होइन, उहाँ होइन छैन, उहाँलाई पनि त्यही सिरियलमा आबद्ध हुनुभएको थियो,
उहाँले पनि खाएको नदिने भन्नु भएको रहेनछ होइन। तर कन्ट्याक्टमा बसेर समझदारीमा चाहिँ गर्नु
जहिले नि भाग्यो भाग्यो के उहाँ चाहिँ कहिले नि कन्ट्याक्टमा नआउने के, कल डिटेल पनि निकाल्दाखेरि थाहा हुन्छ नि त कन्ट्याक्टमा कहिले आएछ भनेर कहिले आएको छैन भनेर क्या।
सँगसँगैको साथीभाइ मिलेर काम गरौँ भन्ने हिसाबले गरिएको तर भइदियो के भने पहिला हामीले म्युजिक भिडियो रेगुलर काम गरिरहेको थियौँ, बिचमा भिडियोमा पनि ग्याप भयो, त्यो ग्याप भएको हिसाबले अलिकति उहाँलाई त्यो कुरामा पनि काममा पनि ग्याप भयो भन्ने खालको पर्या होला।
त्यसले केही फरक पर्नेवाला छैन है, कसैले अफर दिए नि नदिए त्यसले केही फरक पर्नेवाला छैन होइन।
उहाँसँग मैले 6-7 वटा भिडियो पनि गरेको छु, हेर्नुभयो हुन्छ होइन। र
तर लिएको पैसा चाहिँ मेरो चाहिँ चाहियो नि त मलाई,
त्यो चाहिँ रिटर्न तपाईँले अब समय
होइन, मैले भनेको पनि
रिटर्न चाहियो नि त मलाई। तपाईँले ब्याङ्किङ जुन होइन एउटा चल्दो बल्दो एउटा ब्याज दर हुन्छ त्यो दिन्छु भन्नुभएको थियो, कागजै गर्नुभएको छ वकिलको अगाडि होइन, वकिलले
अब अवधि
मैले गरेको छु, मैले भनेको छु रिटर्न गर्ने नै हो।
होइन अडियोको दुईवटा अडियोको 40,000 पैसा लिनुभएको छ, त्यो खोइ सब गरेर
एक्सक्युज मी सर, हाम्रो छोटो समय लिउँ है ल, छोटो समय, हामी मिडियामा छौँ।
यहाँ सुन्नुहोस्, को हो?
एकजना मात्रै हो उहाँ चाहिँ हो मुनासी कोइराला होइन।
उहाँ हो
कसैले पिटेको
हामी।
चेक बाउन्स भइसके पछाडि सम्पर्कमा नरहँदाखेरि यसरी एउटा मोडलले चाहिँ उनलाई चाहिँ पक्रिएर आज यो अवस्था पुर्याइदियो।
पैसाको बढी माया लाग्यो।
पैसा बढी माया लाग्यो।
म पनि मेहनत गरेर कमाएको पैसा हो, बुझ्नुभयो।
हजुर हजुर,
त्यसैले गर्दा 1 रुपियाँ यहाँ कमाउनलाई कस्तो गाह्रो छ तपाईँ बुझ्नुहोस्।
हेर्नुहोस् त उहाँको यस्तो मेहनतको पैसा तपाईँले हेर्नुहोस् त।
होइन सर, यस्तो हो, मिलेर काम गर्नको लागि अब मैले पनि
होइन,
मिलेर काम कसरी
उहाँ पनि होइन, उहाँ होइन छैन, उहाँलाई पनि त्यही सिरियलमा आबद्ध हुनुभएको थियो,
उहाँले पनि खाएको नदिने भन्नु भएको रहेनछ होइन। तर कन्ट्याक्टमा बसेर समझदारीमा चाहिँ गर्नु
जहिले नि भाग्यो भाग्यो के उहाँ चाहिँ कहिले नि कन्ट्याक्टमा नआउने के, कल डिटेल पनि निकाल्दाखेरि थाहा हुन्छ नि त कन्ट्याक्टमा कहिले आएछ भनेर कहिले आएको छैन भनेर क्या।
सँगसँगैको साथीभाइ मिलेर काम गरौँ भन्ने हिसाबले गरिएको तर भइदियो के भने पहिला हामीले म्युजिक भिडियो रेगुलर काम गरिरहेको थियौँ, बिचमा भिडियोमा पनि ग्याप भयो, त्यो ग्याप भएको हिसाबले अलिकति उहाँलाई त्यो कुरामा पनि काममा पनि ग्याप भयो भन्ने खालको पर्या होला।
त्यसले केही फरक पर्नेवाला छैन है।
उहाँसँग मैले 6-7 वटा भिडियो पनि गरेको छु, हेर्नुभयो हुन्छ होइन।
कसैले अफर दिए नि नदिए त्यसले केही फरक पर्नेवाला छैन होइन।
र
तर लिएको पैसा चाहिँ मेरो चाहिँ चाहियो नि त मलाई,
त्यो चाहिँ रिटर्न तपाईँले अब समय
होइन,
रिटर्न चाहियो नि त मलाई। तपाईँले ब्याङ्किङ जुन होइन एउटा
मैले भनेको पनि
अब
चल्दो बल्दो एउटा ब्याज दर हुन्छ त्यो दिन्छु भन्नुभएको थियो, कागजै गर्नुभएको छ वकिलको अगाडि होइन, वकिलले होइन अडियोको दुईवटा अडियोको 40,000 पैसा लिनुभएको छ, त्यो खोइ
मैले गरेको छु, मैले भनेको छु रिटर्न गर्ने नै
एक्सक्युज मी सर, हाम्रो छोटो समय लिउँ है ल, छोटो समय, हामी मिडियामा छौँ।
सब गरेर
उहाँ हो।
उहाँ चाहिँ हो मुनाल कोइराला होइन, कसैले पिटेको
हामी।
चेक बाउन्स भइसके पछाडि सम्पर्कमा नरहँदाखेरि चाहिँ उनका मोडलले चाहिँ उनलाई चाहिँ पक्रिएर आज यो अवस्था ल्याइदियो।